भोजपुरबाट आउनुभयो नि?
भोटाङ्गे मान्छेलाई भोजपुरे नभन।
भोजपुरे मोटी ठिक छैन?
आया दाइ पातले निकाल्नु है फेरि।
ल ल,
मेरो होइन, हाम्रो।
के मुला?
मुला मुला गाजर
ए ल, टाउको मात्रै आउँछ त। रोटी, फुलौरा रोटी। ल
फुलौरा है फुलौरा।
यहाँहरू सम्पूर्ण सबैजना नमस्ते, म दीपक राई। आज भने म तपाईँहरूलाई यो काठमाडौँको गोकर्णेश्वर भन्ने मन्दिरमा आइसकेको छु। यहाँ विशेष गरी हिन्दू धर्महरू जतिले विशेष गरी यहाँ पूजा आराधना सँगसँगै मान्छेको दाह संस्कारसँगै हरेक कुराहरू चाहिँ यहाँ गरिँदो रहेछ। आजको यहाँको विषयमा म तपाईँहरूलाई सम्पूर्ण सबै कुराहरू देखाउन लागिरहेको छु। जहाँ जहाँबाट यो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ एकदमै हेरेर साथ दिनुहोला। तर विशेष चाहिँ आज म पनि यहाँ पूजामा आएको थिएँ। अब आज त्यसको भिडियो म तपाईँहरूलाई सम्पूर्ण सबै कुराहरू देखाउने छु र यो भिडियोलाई जहाँबाट तपाईँहरूले हेरेर साथ दिइरहनु भएको छ एकदमै धेरैभन्दा धेरै हेरेर साथ दिनुहोला। र आजको यहाँको विशेष कुराहरू चाहिँ सबै कुराहरू म देखाउन लागिरहेको छु, एकदमै हेरेर साथ दिनुहोला है त। ओके, विशेष गरी आजको चाहिँ मैले यहाँको सम्पूर्ण भिडियोहरू चाहिँ एकदमै देखाउन खोजिरहेको छु, एकदमै हेरेर साथ दिनुहोला। हाम्रो विशेष गरी आफ्ना आफन्तहरू धेरैजनाहरू हुनुहुन्छ होइन, उहाँहरूलाई एकदमै यो भिडियो अब के किन आएको भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई देखाउन लागिरहेको छु। यो पिपलको बोटमा हेर्नु त यस्तो देख्न सकिन्छ के पूजा हो। ल, पूजा आफ्नो ध्यानमा गरिरहनु भएको छ एकदमै होइन, एकदमै। ल हाम्रो यी नानी बाबुहरू के छ, ठिक छ, आरामै हो नि? ल सबैजनालाई नमस्ते है। आज हामी यहाँ केमा, यो के हो खास, यो के पूजा हो? यो
त्रिपिण्ड।
पितृभित्रै पर्ने हो?
हजुर।
ए ल ल, यहाँनिर चाहिँ एकदमै यो दामलामा के हो, यो डोरीमा एकदमै बाटेर, डोरीमा के हो यो? ल ल ल, यता के हो तरकारी, के के हो, काँक्रा है, एकदमै काटिरहनु भएको छ सबैजना।
अर्ग्यानिक हो दाइ यो सब।
अर्ग्यानिक हो, के हो मुला?
मुला मुला गाजर मुला।
ए ल, मुला आलु। ल एकदमै यो चाहिँ हेर्दा राम्रो देखेछ, भरे फरफर फुट्दाखेरि मोटीले कस्तो, मोटीले के के लाग्यो?
पातले निकाल्नु के?
उहाँलाई आरामै हुन्छ बा, मोटी ठिक छैन?
आया दाइ पातले निकाल्नु है फेरि। फेरि यो राम्रो हुँदैन नि यो त फेरि।
ल ल, खोइ ल निकाल्नु मिल्छ नि है सबैजनालाई,
दाइ मलाई
टाउको मात्रै आउँछ त, पैसै पैसा छ त होइन त, आमा यस्तो पैसा पनि चाहिँदो रहेछ विशेष गरी। ल आज विशेष गरी यहाँभित्र पूजा गर्ने भनेर भनिएको छ।
यहाँ आउ न, यहाँ आइज न।
यहाँभित्र चाहिँ एकदम के गर्नुभएको यो
फुलौरा बन्दैछ बाबु, गर के
हो, के हो रे यो?
फुलौरा।
फुलौरा भनेको के हो?
फुलौरा भनेको के भन्ने अब बुवा भनिदिनु न।
ए हो, ल ल,
नैवेद्यको तयारी अब जस्तै हामीले
नैवेद्यको तयारी फुलौरा भने यही हो।
नैवेद्यको तयारी
ए त्यही पो हो।
फुलौरा चाहिँ नभई हुने के।
ओ ल, एकदमै मिठो हुन्छ है के हो त। ल विशेष गरी यहाँभित्र खास चाहिँ होइन पूजा आराधना गर्ने ठाउँ विशेष गरी यो चाहिँ। ल यहाँ एकदमै तयारी भइसकेको छ। यो यस्तो चिजहरू पनि चाहिँदो रहेछ एकदमै। हेर्नु त ल के हो यो एकदमै। ल यो म एकछिन जान्छु त। रोटी रोटी फुलौरा रोटी। ल
फुलौरा है फुलौरा।
तपाईँ भोजपुरबाट आउनुभयो नि?
भोटाङ्गे मान्छेलाई भोजपुरे नभन।
भोजपुरेहरू। ल उहाँले चाहिँ फुलिरहनु भएको छ। यो टोली है विशेष गरी आजको विशेष गरी पूजामा आउनु भएको छ।
यो पर्स एटिएम नि रहेछ यो, मैले पर्स भेटा।
बाउआमा हुने न।
नाना यो तिम्रो पर्स हो, यो 100 रुपियाँमा भेनालाई लग्देऊ।
राम्रो छ, अमेरिकाबाट ल्याएको।
चाहिएन। मेरो बुढालाई मैले किनिदिइसकेको छु।
फेरि किनिदेऊ न,
सानै भए पनि आफूले किनिदिएको भनेको
किनिदिएको,
अमेरिकाबाट ल्याएको हौ।
यो।
आफूले किनिदिएको भनेको आफूले किनिदिएको हो नि।
तिम्रो बुढा त मेरो भइसक्यो, अस्ति लग भनिसक्यो, अब छोडिदियो तिमी भयो के।
अनि मैले
लैजा बाबा लैजा,
अब त मेरो होइन हाम्रो।
तेरो र मेरो ल।
भेनाले टिकट काटेर आऊ भनिसक्यो, हाम्रो है अब
रामजाने
हाम्रो।
यस्तै गर्छु।
ल है ल है,
तेरो त सौदा म हो
पनि आइछ नि त।
भेनाले के त तिनवटा राखिहाल्छ।
एउटैमा नजुत्नु है त्यसरी।
होइन मलाई त जुधेको होइन, सहमतिले आऊ भनेको
सहमतिमै हो, सहमतिमा त ठिकै हुन्छ, नभए फेरि जुत्यो भने राम्रो हुँदैन।
टेन्सन नगर्नु न, तपाईँको छोरीहरूको मुख भन्दा मुख छिटो चल्छ।
हो, चल्छ चल्छ होइन हाम्रो।
हुँदा लाउने जुत्ता त खतमै जुत्ता त।
अनि यहाँ
त्यो त्यस्तै हो।
चल चल
के डर हो? के डर हो?
यो के ड्याडी यो
डर चाहिँ डरे क्या, खुसी के डऱ्यो तर।
एउटा मन्दिरले कब्जा गर्छ।
कति आकर्षक है। सुरुवाती चरण।
यो काठ हो कि ढुङ्गा हो?
त्यो काठ हो, त्यो
माथिको टाउको चाहिँ ढुङ्गा हो।
ढुङ्गै रहेछ, सिमेन्टीको बना हो कि के जस्तो?
सिमेन्टको होला।
सिमेन्टीको बना
काटे त यति नै हो।
होइन त्यता तर्केकै रहेछ, त्यता जान्छु।
मेरो नारी पल्केन।
नारी होइन नसा भन्, नसा। नारी होइन नसा।
यो त अहिले त कति दुख्नु पो थाल्यो। नसा नसा
दाइ हामी आउँछौँ, आएको छौँ के?
है।
कारण आँखा पनि दुख्यो भन्दा त के पो गर्नु, निकाल्दै
छवटा बनाउनु त।
यस्तो हो कि यसले तानेको हो कि यसले चाहिँ ताने हो।
होइन
यहाँ एकचोटि यो हात
होइन, जेठा त होइन होला, बढी जेठा त होइन होला, फुपाहरू हुनुहुन्छ।
हामी के डराउँछौँ जस्तो लाग्छ?
ए, भित्र चाहिँ बस्छ।
ला ला बुवालाई भन्यो रे, अनि हामी के डराउँछु जस्तो लाग्यो भनेको।
तिम्रो बुवा हाम्रो को
दाइ यहाँ डराएको हेर्नु है, डराइदियो एकचोटि।
अहिले म भाउजू
एकचोटि डरा न डरा, एकचोटि तेरो हाँसो अनि डरा त एकचोटि। एकचोटि हाँस्दैन।
होइन त्यो त कानेर भनेको अरूको छोरी चेली चाहिँ गर्दै हाँस्दा नि हाम्रो चाहिँ
हाँस्ने जे भए पनि
वा वा।
राखेर होइन र बाबा, भरे 1 किलो मासु दियो भने त पूजा त राम्रो हुन्छ त फेरि।
मेरो चप्पल।
पूजा स्टार्ट हुन आँट्यो।
ए यो त यस्तो रहेछ नि त होइन ठाउँ त। विशेष मन्दिर चाहिँ यो। ए ल, विभिन्न आकृति धेरैले विवाद गर्नुहुन्थ्यो। यहाँ चाहिँ विशेष गरी नाङ्गो शरीर सबै कुराहरू देख्न सकिन्छ। विभिन्न आकृतिमा डिजाइन गरेर काठमा, ढुङ्गामा होइन, यो काठमा होइन त, सबै काठमा डिजाइन गरिएको छ हेर्नु त। ल यहाँ चाहिँ मन्दिर एकदमै पूजा आराधना सँगसँगै भइरहेको छ। यो विशेष गरी पानी हेर्नु त यसरी बगिरहेछ।
यसरी बग्दो रहेछ मलाई त, यस्तो पानीहरू बग्दो रहेछ। यो खास गोकर्णेश्वरको खोला हो, यो चाहिँ एकदम फोहोर बगिरहेको छ एकदमै। यहाँ मन्दिरहरू देख्न सकिन्छ। ल आफ्नो आफ्नो तरिकाले सबैले आफ्नो आफ्नो कर्महरू पिण्ड सिण्ड सबै बुझाइ एकदमै पूजा आराधना सँगसँगै सबैले एकदमै गर्नुभएको छ। यो ठाउँमा चाहिँ तपाईँहरू पनि यदि भ्रमण गर्न आउँदै हुनुहुन्छ भने पूजा आराधना सँगसँगै आउँदै हुनुहुन्छ भने पक्कै पनि तपाईँहरू पनि यो ठाउँमा आएर भिजिट गर्नुहोला है। र यहाँको वातावरण सम्पूर्ण सबैजनाले डिटेल रूपमा लिएर एकदमै बाहिर चाहिँ नि सम्पूर्ण सबैजनालाई देखाउनु होला है। आज चाहिँ मैले तपाईँहरूलाई सबै कुराहरू चाहिँ देखाइसकेको छु होइन। एकदमै यो ठाउँको बारेमा, यो ठाउँमा चाहिँ विशेष गरी सबैको आफ्नो लाइनमा छ होइन, एकदमै छ धेरै राम्रो छ है। यहाँ चाहिँ सबले पूजापाठ सबैले लगाइसकेको देख्न सकिन्छ होइन। एकदमै ल चौरीहरू सर हेर्नु। ओके गाइस, म चाहिँ चिया अब यहाँ फोटो खिचेपछि होइन चिया खाइरहेको छु, कफी रहेछ, तपाईँहरूले पनि खानुभयो होला होइन, एकदमै खाएर मजा लिनु होला होइन भनेर भन्न चाहन्छु। ल कहाँबाट यो भिडियोलाई हेरेर साथ दिइरहनु भएको छ, एकदमै धेरैभन्दा धेरै हेरेर साथ दिनुहोला पनि भनेर भन्न चाहन्छु है त। यो विशेष गरी गोकर्णेश्वरको मन्दिरमा चाहिँ यत्रो सञ्चालन भइरहँदा पनि एकदमै यहाँ चाहिँ आउने भक्तजनहरूलाई विशेष गरी यहाँ एउटा पिसा फेरेको पनि पैसा यहाँ 10 रुपियाँ उठाइँदो रहेछ खास चाहिँ होइन। यो ठाउँ यत्रो चर्चित एउटा धर्मशाला केन्द्रमा एउटा यहाँको समितिले एउटा शौचालय पनि यहाँको भक्तजनहरूलाई सहजै रूपमा दिन सक्ने खालको खास वातावरण बनाइएको रहेन रहेछ। यो चाहिँ खास कमाउ धन्दामा लागिरहेको अवस्थाहरू देखिँदो रहेछ। यो खास के हो, यो यहाँहरूलाई के कस्तो लाग्छ अन्तिममा प्रतिक्रिया दिनुहोला है त अन्तिममा। ओके बाई, नमस्ते,